हामी बाहिरबाट गर्नुहुन्छ। कपाल काट्ने लास्टै गर्मी भयो। यताहरू केटाहरू छ। हेलो गाइज, ल हाम्रो साथी भरत छुट्टीबाट आएको। हेट। ल अहिले चाहिँ म कपाल काट्न जान्छु गाइज, भिडियो हेर्दै गर्नु होला। त्यो हाम्रो क्याम्प हो, त्यो पनि पछाडि पनि क्याम्प हो, यो चाहिँ बन्द भइसक्यो गाइज है। जाउँ बिहान बिहान यार गरिब गरिब भएको। गाइज यस्तै हो दुबईको। ल हाम्रो चाहिँ क्याम्प चाहिँ यही हो है। क्याम्प भन्ने मात्र रुम पनि हो, क्याम्प पनि हो होइन, त्यही हो। यहाँ चाहिँ सबैजना सेक्युरिटीहरू बस्छ होइन, हामी पनि सेक्युरिटी नै हो गाइज। अब कोही चाहिँ अब यस्तो यस्तो पुरा छ, क्याबिन छ, यो चाहिँ गेट हो। गाइज अब चाहिँ चिया खान्छु, चिया खाएर चाहिँ हामी मार्केट जान्छौँ, के अरे कपाल काट्न जान्छौँ त गाइज। धेरै महिनापछि छुट्टी मिलेको छ आज, महिना भनौँ एक महिनामा दुईचोटि छुट्टी हुन्छ होइन, कहिले मिल्छ कहिले मिल्दैन गाइज, त्यही हो। अनि आज चाहिँ यसो साथीसँग, साथीको पनि छुट्टी छ, दुईजना चाहिँ यसो चिया खाएर चाहिँ म चाहिँ कपाल काट्छु, ऊ चाहिँ रुम फर्किन्छ गाइज, त्यही हो। त्यो हल्का फुल्का नास्ता सास्ता खाने, आज खाना नबनाउने भनेर। ल यो चाहिँ पुरै दुबईको अल्कुज एरिया हो गाइज, सबै अकोमोडेसन एरिया हो, मैले पहिला पनि भनिसकेँ होइन, सबै हो। हेर्नुहोस् साथीभाइहरू, अब चिया खानुपर्छ, त्यसपछि अनि फेरि कतै घुम्न जानुपर्छ होइन, त्यता पनि भ्लग बनाउनुपर्छ, त्यही हो गाइज। पुरा त्यो कपाल सपाल पनि काटिरहेको छ बाहिर बाहिर, अन्त पुरा बाहिर नै कपाल काट्छ गाइज, तर हामी बाहिर काट्दैनौँ, हामी चाहिँ भित्रै जान्छौँ, सैलुनभित्रै गएर काट्छौँ है। भाइजान इधर से चिया से रोटी सोटी किधर मिलेगा? उधर आगे जाना पड़ेगा। इधर ही है, अंदर है। हामीले चाहिँ यहाँबाट चिया मात्र खाने भनेर आँटेको होइन, उताबाट खाऊ भन्छ कि, यहाँ चाहिँ चिया मात्र लिनुपर्ने रहेछ। त्यस्तै भएको छ, फ्रेस छ कि गाइस। गाइज अब हामी चाहिँ यहाँ होटलमा आइसक्यौँ, स्टेट होटलमा होइन, हेरेर चेक गरेर हामी चाहिँ नयाँ होटलमा, म अस्ति होटलमा आएको थिएँ यहाँ होइन, चिया मात्र खाएको थिएँ, आज चाहिँ डोसा सोसा खानु पऱ्यो, पाउभाजी डोसा। के हेर न, पैसा छैन, अब यस्तो हेरेर खाउनु मिलाएर सस्तो खालको। डोसा सेट है गाइस, कति यसको 450 दिराम, नेपाली 150 रुपियाँ। ल दो चिया दो डोसा। सपोर्ट गर्नु पऱ्यो कि, खालि पुरानो मात्र गर्ने, यसो ढ्याङ ढ्याङ हान्नु यार, तल त्यो घन्टी सन्टी छन् ट्याक्क बजाउने, के हो यस्तो यार साथीहरू है। कसैले मलाई चिन्नुहुन्न भने चाहिँ म चाहिँ विमल हो होइन, दुबईबाट हो होइन। दुबई आएको नि अब कति 8-9 वर्ष भइसक्यो, गाह्रो छ गाइस, त्यही हो, दुःखै दुःखमा गयो जिन्दगी, के गर्ने यस्तै हो। अब नेपालमा नेपालको जस्तो हुँदैन यहाँ। ल 5 रुपियाँ छ गाइस, 10 रुपियाँको खाएछ कति रे?
10.5, 10:50।
10.5को खाएछ, 5 रुपियाँ मात्र छ। भाइजान कितना हुआ? कितना हुआ? हाँ? क्रेडिट मिलेगा उधार? नहीं उधार मिलेगा? उधार नहीं मिलेगा? लगाइ 11 दिराम भयो रे। पुग्दैन। ए साथीहरूले ल्याउन त बाल काट्नु पर्छ, पुरै प्याक छ त यार है। प्याक है भाइ, पुरा प्याक है। कितना टाइम लगेगा? हाँ? 10 मिनट लाग्छ रे गाइज होइन कपाल काट्नलाई। प्रकाश यहाँ चाहिँ 10 मिनट लाग्छ रे गाइज कपाल काट्न, तेरो प्याक छ, गाह्रो छ है दुबईमा कपाल काट्न नि। यहाँ चाहिँ धेरै ठाउँमा कपाल काट्ने ठाउँ छ गाइज, काहीँ 10 रुपियाँ लिन्छ होइन, 10 रुपियाँ लिने ठाउँमा चाहिँ हल्का त्यति हुन्न है गाइज, त्यति भिड हुन्न, त्यही भएर के गर्नु गाह्रो छ, के गर्नु, कहिले त रुनु मन लाग्छ गरेर के गर्नु यस्तै भएको छ। यहाँ चाहिँ अब 10 रुपियाँ भन्छ होइन, 10 रुपियाँ भने अब काट्नु त परिहाल्यो, के गर्ने गाइज होइन, पऱ्यो पऱ्यो भने त हिरो होइन जिरो भएको छ। हजुर बाल किधर काट्ने क्या, इधर है? हाँ जी खाली है? हाँ? ल गाइज यहाँ बाल काट्न आएको, टाइम लाग्छ अरे, कितना टाइम लगेगा? थोड़ा टाइम लगेगा। कितना 10 मिनट? हामी बाहिरबाट गर्नुहुन्छ।
10 मिनट के हो?
यहाँ 10 मिनट लाग्छ अरे गाइज, यहाँ प्याक छ पुरा।
बेलुकासम्म हो।
हामी चाहिँ यहाँ अल्कुज एरियामा छौँ है गाइज, त्यही हो, पुरा यो चाहिँ पुरा एरिया हो, अल्कुज 2 एरिया हो। अब यहाँ पनि टाइम लाग्छ जस्तो, अब हेरौँ के हुन्छ, वेट गर्छु गाइज। म चाहिँ यहाँ अर्को ठाउँमा आएको छु है, यहाँ चाहिँ अब 5 दिराम हो, कहीँ 10 दिराम होइन, यहाँ 5 दिराम, यहाँ 5 दिराम हो। यहाँ चाहिँ यहाँ पनि प्याक छ जस्तो गाइज, यहाँ पनि प्याक छ जस्तो लाग्यो मलाई चाहिँ, पुरा प्याक छ यहाँ। हैट, आज कपाल काट्ने जस्तो।
पुरै प्याक जस्तो यहाँ पनि। भाइ खाली है नहीं है? कितना टाइम लगेगा? कितना टाइम लगेगा? आज कपाल काटिन्छ जस्तो लाग्यो, यति लामो भइसक्यो कपाल यार मेरो यार। हेत्तेरी गाह्रो भयो त यार। हँ? मलाई म त गाइज कपाल यार के हो यस्तो यार, एक हप्ता भइसक्यो कपालमा ट्राई गरेँ काट्नलाई यार। कपाल काट्ने चाहिँ अब के हो यस्तो, जहाँ पनि प्याक यार। हँ? के भयो त? हँ? सस्तो भएर गाइज, पहिला त 15-20 रुपियाँसम्म पुग्थ्यो कपाल काट्न, अहिले 5 रुपियाँ भएर ल फेरि प्याक हुन थाल्यो यार। हेत्तेरी यस्तो नि हुन्छ त यार। मेरो कपाल कति लामो भइसक्यो, कपाल नै फुलिसक्यो, बुढा भइसक्यो, सुड्डा भइसक्यो गाइज, के गर्ने यस्तै हो।